हाम्रो कुरा सुन्नुहोस् न एकचोटि, कोही सुन्नुहुन्छ हाम्रो कुरा? भित्र कोही हाम्रो कुरा सुन्ने हुनुहुन्छ? सुन्नु न, हाम्रो कुरा कोही सुनिदिनुहोस् न, कोही एकजना सुनिदिनुहोस् न कुरा।
उहाँहरू लाइभ गरेर भित्र छुक्को लाएर बसिरहनु भएको छ भने प्रहरीले वार्ता गर्न अहिले सकिरहेको छैन।
यस्तो पनि हुन्छ।
ल साथीहरू welcome. तपाईहरु चाहिँ प्रत्यक्ष लाइभ हेर्नु हुँदैछ। अहिले 11:35 भइसकेको छ। हामी चाहिँ चुम्लुङमा छौँ। अब यहाँ हाम्रा केही साथीहरूले चाहिँ यो जुन केबल कार बनाउनु पर्छ भन्दै वंश गद्दारलाई चाहिँ यसरी कालो मोसो दलिदिएको थियो। हाम्रो साथीभाइहरूलाई हामी चाहिँ भेट्न आएका थियौँ, तर यहाँ प्रहरी प्रशासनले चाहिँ चुम्लुङ भवनमै चाहिँ त्यत्रो लाखौं के अरे लिम्बुवानको आस्थाको घरभित्र चाहिँ आएर उहाँहरूले धलकपट गर्न खोजिरहेको छ। हाम्रा मान्छेहरूलाई लु लाइभ प्रत्यक्ष हेर्नु हुँदैछ। तपाईँहरू कहाँ कहाँबाट हेर्नु हुँदैछ, यहाँ आउनु होला।
अब विद्रोह सुरु
यो अब यो चाहिँ यो अति नै भयो। यहाँ काट्ने मान्छेलाई मार्नेलाई चाहिँ यहाँ केही पनि नगर्ने, तर यहाँ त्यो जाबो कालो मोसो दल्नेलाई चाहिँ यसरी प्रहरीले यसरी ढोका खोल्की खोल पारेर चाहिँ ढोका फोर्नु आँटिरहेको छ। साथीहरू तपाईँहरू यो एकदम लाइभ सेयर गरिदिनु, विश्वभरि नै यो लाइभ सेयर गरिदिनु, यो लाइभ सेयर गरिदिनु, यो लाइभ सेयर गरिदिनु र सबैजना आउनु, यहाँ जोडिनु। यसरी अब प्रहरीले चाहिँ धलकपट गर्नु खोजिरहेको छ यहाँ हामीलाई।
यहाँनिर तपाईँले लाइभ खिच्दै हुन्छ, विष्णु सर लाइभ खिच्दै हुन्छ,
हेर्नु यो शिवाराज सर, यो सबैलाई लाइभ सेयर गरिदिनु त। यहाँ
लाइभ खिच्दैछौँ हामी।
देश विदेशमा भएको साथीहरूलाई यो लाइभ सेयर गरिदिनु त। यहाँ
होइन, उहाँहरूको मिटिङ बहस गरोस् न, उहाँहरूको पनि सुनौँ न।
लु आउनुहोस्, हेर्नुहोस् यहाँनिर रातको 11:36 37 भइरहेको छ। यहाँ पुलिस प्रहरीले चाहिँ यहाँनिर घेरा हालेको छ। यहाँ हामीलाई यो चुम्लुङ भवनमा चाहिँ यसरी उहाँहरू आएर चाहिँ यसरी हामीलाई चाहिँ यहाँ उ गरिरहनु भएको छ, घेराउ हालिराख्नु भएको छ।
यो
यो के न्यायोचित छ साथीहरू, भन्नुहोस् त?
के के गर्ने
यो कतिको न्यायपूर्ण छ?
नेताहरू सबै हुनुहुन्छ।
एउटा छपछपी गोली हान्ने अनि एउटा के अरे मान्छे काट्ने, दिनदहाडै मान्छे काट्ने डाकालाई चाहिँ प्रशासनले पनि उयो गरिरहेको छ, संरक्षण दिइरहेको छ, राज्यले संरक्षण दिइरहेको छ। तर यी हाम्रो त्यो जाबो वंश गद्दारलाई एउटा कालो मोसो दल्दाखेरि चाहिँ यी यसरी हाम्रो साथीहरूलाई चाहिँ धलकपट गर्नु खोजिरहेको छ। यहाँ हेर्नु हामीलाई,
अनि यहाँ त डराउनु पनि नपाइने, पनि नपाइने, कालो मासु दल्दैमा
यी यहाँ हेर्नुहोस्,
हामी
हामी यहाँ यतिजना छौँ है। अब यहाँ विद्रोह सुरु हुन्छ। अब साथीहरू यहाँ हेर्नुहोस्, यो ढोका फोर्नु आँटिराखेको छ। ढोका फोर्नु, यहाँ ढोका फोर्नु खोजिराखेको छ। लु साथीहरू यहाँनिर 10 यो लाखौँ हजारौँलाई यो सेयर गरिदिनु यो भिडियो।
एकछिन मानव त्यो पत्रकार र मानव अधिकार आयो, पत्रकार र मानव अधिकार आइसकेपछि हामी ढोका खोल्छौँ।
लु प्रहरीले चाहिँ यहाँ तत र मम गर्दै अपशब्द गाली गर्दै यहाँनिर ढोका खोल्की खोल पारिराखेको छ। ल पत्रकार साथीहरू सबैजना आउनु है, पत्रकार साथीहरू पनि सबैजना हेरिरहनु भएको छ, यहाँ आउनु है। सबै यो सबै लाइभ गरिदिनु त, सेयर गरिदिनु त, यो लाइभ सेयर गरिदिनु त। आज एकजना वंश गद्दारलाई चाहिँ यसरी के अरे कालो मोसो दलेको,
हामी खोल्दैनौँ यहाँ मानव अधिकार।
कालो मोसो दलेको यहाँनिर प्रशासन सबैजनाले यहाँनिर ऊ धलकपट गर्नु खोजिरहेछ। यहाँ हेर्नु ढोका ऊ बाहिर हुनुहुन्छ उहाँहरू, प्रहरी प्रशासन, हामी यहाँ भित्र छौँ, कोठाभित्र छौँ।
तपाईँले खिचिराख्नु भएको छ
एकजना बोलाउनु त यहाँ सबैजनालाई बोलाउनु, पत्रकारहरूलाई।
तल नारा सुरु गर्नु आउनुहोस्।
यो लु याक्थुङ चुम्लुङको आउनु भएछ, लु आउनुहोस् यहाँनिर। यहाँ हेर्नु, यी प्रहरीले यहाँ प्रहरीको दमन हेर्नुहोस्, यहाँ राज्य लागेको हेर्नुहोस्, हामीमाथिको दमन हेर्नुहोस् है यहाँनिर। लु यो लाइभ चाहिँ संसारभरि सेयर गरिदिनु, देश विदेशमा रहनु भएको सबैजनालाई सेयर गरिदिनु। र 80% इन्डिजिनियस पिपलहरू चाहिँ यहाँनिर यो सहभागी जनाउ त यहाँनिर। साथीहरू यो लाइभ सेयर गरिदिउँ त, सबैजना आऊ।
यो लडाइँ यो हामी सबैको हो क्या यो।
100 जनाले अहिले यो लाइभ 100 जना हुनुहुन्छ, यो लाइभ 100 जना हुनुहुन्छ, 100 हजार 100 लाख जनासम्म पुर्याइदिनु।
हामीले गोली आउँछ, गोली खान तयार छौँ, हामी मर्न तयार छौँ, तर यो चुम्लुङबाट केवलकार नहटेसम्म हामी यो भित्र रोक्न तयार छैनौँ।
लु लु हेर्नुहोस् है, आफ्नो आस्थाको धरोहरमा संरक्षण गर्ने भन्ने मान्छेलाई चाहिँ यसरी ए राज्य लागेको छ।
तयार के बलु हामी छातीमा गोली पाएको छौँ, गोली हानिसकेका
यहाँ हेर्नुहोस् है, ए हामी यतिजनालाई चाहिँ यसरी धलकपट गरेर राख्नुको लागि चाहिँ, लग्नुको लागि चाहिँ यसरी आउनु भएको छ।
गोली हान्नेले
यहाँ हेर्नुहोस्,
हो त यो
हामी शान्तिपूर्ण
लु चुम्लुङ
राज्य आतङ्क,
आवाज उठाउनु दमन हुँदैन।
याक्थुङहरू कहाँ हुनुहुन्छ? यता आउनु पर्यो। यहाँ
राज्य आतङ्क बन्द गरौँ। यो सम्पूर्ण धराने वासीले यसको विरोध गरौँ।
शान्तिपूर्ण कुरा उठाउँदाखेरि हामीले माथि गोली हान्ने, गोली हान्नेले कारवाही नगर्ने, अनि हामीले चाहिँ यहाँ दमन गर्ने, यहाँ शान्तिपूर्ण आवाज गर्ने, यो हुँदैन।
राज्य आतङ्क बन्द गर्ने।
राज्य आतङ्क बन्द गरी आएर भन्न यहाँ
मान्छे काट्नेलाई चाहिँ संरक्षण गर्ने अनि हामी आफ्नो धर्म संस्कार संस्कृति संरक्षण गर्नु।
परबाट
पदम सर पुरा त्यो ऊ भरि इलामभरि यो लाइभ सेयर गरिदिनुहोस् त।
अब
इलामभरिको युवाहरू जाग्नु सबैजना।
ढोका मात्रै देखाइराख्नु, ढोका मात्रै देखाएर पनि धेरै नबोलौँ।
यहाँ हेर्नुहोस् है, अहिले 11:40 भइसकेको छ।
म होइन यहाँ सुन्ने अवस्था छैन, के के अरू हुन्छ यहाँ कुरा गर्दै हुन्छ ल भन्नुहोस् त।
लु हेर्नुहोस् यहाँनिर लाइभ सेयर गर्नु
त्यहीबाट एकछिन साइलेन्ट
होइन यहाँ कमान्ड नसोधौँ, अब यहाँ साथीहरू चिनेकै साथीहरू हुनुहुन्छ, तर अब के भन्दाखेरि यो राम्रो भएन क्या।
है। लु निशान किराँतीहरू तपाईँहरू धनकुटाबाट आउनु पर्यो।
यसरी 11-12 बजे हामीले सुत्नु नदिने यहाँ।
लाइट चाहिँ त ढोका खिचिराख्नु न भइगयो त।
8-10वटा उयो बाइक लिएर आउनु त माथि धनकुटाबाट।
होइन, नाम थाहा छ, हामी अहिले भन्दैनौँ, किन भन्दाखेरि अहिले भन्दैनौँ, म भोलि सरकारी गर्छौँ। अब उहाँहरू बिहा कट्नुभयो भने ठिकै छ, बिहा कट्नु हुँदैन भोलि सरकारी हुन्छ।
होइन, के कुवर भन्ने इन्सपेक्टर ज्यूको नेतृत्वमा
अब साथी हो उहाँ पनि, तर अब यो किन यसरी आउनुभयो राति, यो बारेमा अब भोलि खुलासा गर्नुपर्छ, यो भएन यसरी।
यहाँ हेर्नुहोस् है साथीहरू,
म अहिले नाम भनिनँ, हाम्रो यो बाहिर सुन्दै हुनुहुन्छ होला हाम्रो साथीहरूले, म तपाईँको नाम पनि भन्दिनँ, तर भन्नु पर्यो भने भोलि पत्र
पदम सर हामीलाई पनि चित्त बुझेको छैन। हेर्नुहोस् त, यहाँ वंश गद्दारलाई जब कालो मोसो दल्दाखेरि त्यस्तो होइन, तर यहाँ पार्टीको मान्छेहरू भनाउँदाहरू होइन, गुन्डागर्दी गर्ने मान्छेहरूले मान्छे काट्दाखेरि पनि अनि प्रहरीलाई नै मार्दाखेरि पनि
यसरी हामी मिलेर काम गर्दा यहीँ बसेको हामीले बन्दुक बोकेका छौँ, बम पड्काएका छौँ हामीले, यस्तो हुन्छ यहाँ।
होइन, त्यो मात्रै अरू कुरा नगरौँ न, त्यही मात्रै राखौँ न।
सरकार चुप बस्छ।
अब भयो,
लु हेर्नुहोस् दमन, प्रहरी दमन हेर्नुहोस् है साथीहरू।
अनि के गरेका छौँ त हामीले? बसेको ठाउँमा आउने यार,
त्यो त हामी केही गरेको छैन, हामी ढुक्क छौँ, त्यसैले नभनौँ। उहाँहरू ठिक छ,
अनि के त अनि भन्नु पर्यो, के कसरी आउनु पर्यो भयो त?
ड्युटी छ यहाँ। नेतृत्वहरूको कुरा सुन्नु न भइगयो, नेतृत्वहरूको एकछिन
लु हेर्नुहोस् है साथीहरू,
उहाँहरू फर्केर जानुपर्छ, यस्तो हुँदैन,
ल होइन, ढोका खिचिराख्नु न भइगयो त, ढोका मात्रै खिचिराख्नु न अहिले केही नगरौँ न, सबै आएपछि
लु सबैले लाइभ सेयर गरिदिनु साथीहरू।
यस्तो पनि हुन्छ।
11:42 भइरहेको छ, लाइभ सेयर गरिदिनु है विश्वभरि नै,
किन काम उहाँहरूको ड्युटी पुरा गरेको हो होइन, तर यसरी आउनु भएन।
हामी उहाँको ड्युटी हामी छौँ त, तर ड्युटी गर्ने ठाउँ हुन्छ नि त, यसरी कहाँ यहीँ आएर गर्ने हो?
संसारभरि यो लाइभ सेयर गरिदिनु।
ड्युटी
हाम्रो
लु हेर्नु साथीहरू,
गर्ने ठाउँ छ नि त।
नगर अध्यक्ष के अरे नाम
त्यो गाँजा खानेहरूको जाओस्, त्यो बलात्कार गर्नेहरूकोतिर
हामी यसरी बसिरहेको छौँ।
हर्क साङपाङलाई पनि फोन
चोरी गर्नेहरूकोतिर जाओस्,
मेयर साहबलाई फोन गर्नु, मेयर साहबलाई।
माथि गर्ने।
लु हेर्नु साथीहरू, यहाँ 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 छ।
भइरहेको उहाँले पनि त खबरदारी गर्नु पर्यो नि त आफ्नो।
उत्पात रमाइलो भइरहेको उहाँहरू सबै।
यसरी चुम्लुङको ढोका चाहिँ गेट चाहिँ राति खोल्नु भनेको भन्दै गुन्डागर्दी शैलीमा चाहिँ यहाँ आउनु भएको छ है।
मेरो साथीलाई फोन गर्नु नि त,
यहाँ हेर्नु, यहाँ हामी यतिजना।
धरानको पत्रकार मानव अधिकार कर्मी अब यो
लु मेयर साहबलाई पनि गर्नु,
नगर अध्यक्ष राजा
यसरी कहाँ हुन्छ? यसरी
मेरो साथीलाई
लु मेयर साहबलाई कल गर्नुहोस् त।
पनि गर्नु के अरे नाम हाम्रो आएर विक्रम बेगालाई पनि गर्नु त्यहाँ।
तपाईँले मेरो साथीलाई पनि फोन गर्नु।
नगर अध्यक्ष, नगर उपाध्यक्ष सबैलाई थाहा हुनु पर्यो नि त।
लु हेर्नु साथीहरू, हामी चाहिँ यसरी यतिजना बसिरहेको थियौँ, उहाँहरू चाहिँ यसरी चुम्लुङ,
यहाँ
कस्तो यार
यो इन्डिजिनियसको चाहिँ चुम्लुङ आस्थाको केन्द्रमा आएर चाहिँ उहाँहरू यसरी के अरे ढोका खोल्की खोल पारेर चाहिँ यसरी हामी बसिरहेको ठाउँमा चाहिँ यसरी हामीलाई धलकपट गर्नु आइराख्नु भएको छ है।
बिस्तारै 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 हामी यति मात्रै गरौँ, यो ढोका खिचौँ, यति नै गरौँ, लाइभ गरौँ। अहिले तत्कालै हामी नबोलौँ होइन, किनभने उहाँहरू पनि एउटा
भाइ यो दिनु न मलाई।
लु यहाँ सबै धरानको जम्मा हौँ यहाँ। अब के हो उहाँहरूकै हो नियम, अब सबैले खिच्छौँ।
होइन नेतृत्वज्यूहरूले हामीलाई
हामी जेल बस्न, हामी राजपथमा तयार छौँ, तर यसरी राति 12-1 बजे हामीले प्रकृति आओस्, हामीले के फटाइ गर्यौँ?
यस्तो हो क्या सुनिल चामलिङ, आज त्यो वंश गद्दारलाई चाहिँ उयो कालो मोसो दलिदिएको नि त, अनि त्यही भएर नि प्रहरी प्रशासन चाहिँ हामीलाई धलकपट गर्नु आउनु भएको क्या यहाँनिर।
अनि यहाँ चाहिँ केवल कारमा चाहिँ त्यो लाली गुराँस त्यत्रो हजारौँलाई के अरे काट्नेले दमन, त्यत्रो भ्रष्टाचार गर्नेहरूलाई कारवाही नहुने, 7,20,000को ठाउँमा 29 करोड 50 लाख
चार्जर सक्यो मेरो चार्जर सक्यो, मेरो चार्जर सक्यो,
मेरो छैन,
के अरे दर्ता गर्नेहरूलाई कारवाही
मेरो यी हेर्नु त 8% सकिहाल्छ।
तपाईँको छैन,
नहुने, यो राज्य कस्तो खालको
मेरो त
यो तपाईँको हो।
अपराधकारी राज्य हो?
बिस्तारै
यो त अचम्म भयो नि त।
एकछिन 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 गरौँ न एकछिन।
अनि उनीहरूले चाहिँ कारवाही नगर्ने, नसमात्ने, अनि हामी मजाले
हुँदैन, बोल्नु चाहिँ हुँदैन, बोल्नु चाहिँ हुँदैन।
यस्तो खालको न्याय हामीले चाहिएको होइन।
लु लाइभ सेयर गरिदिनु है साथी विश्वभरि।
हामीले तिरेको करले हामीले समात्न आउने, हामीले के फटाइ गरेका छौँ यहाँ? कसैको बलात्कार गरेका छौँ हामीले?
बिस्तारै बिस्तारै बोल्नु, पालो पालो बोल्नु।
के बिस्तारै बिस्तारै कुरा हुँदैन, अब साह्रै हुन्छ यहाँ।
होइन उहाँहरूको सुन्नु
ए बिस्तारै हुँदैन, ए सुन्नुको लागि बोलेर
होइन, नेतृत्वको सुन्नु न।
ल ल आउनु आउनु आउनु, यहाँ हामी आउँदैछु भन्नुहुँदैछ, लु आउनुहोस् है, हजारौँ लाखौँ युवाहरू लिएर आउनु है।
ए सुन्नुपर्छ, सुन्नुपर्छ। यो रेल आउँदैन, अब उहाँ तिपाको लड्ने हुन्छ, यस्तो हुन्छ। हामी जेल नेल भोग्न तयार छौँ, मर्न मार्न, तर यो दमन ठिक भएन, यो ठिक भएन।
होइन, ढोका मात्रै, ढोका मात्रै खिच्नु, ढोका मात्रै, ढोका मात्रै खिच्नु।
मेयरलाई पनि भन्नुपर्छ उसको नगरमा
यस्तो कुरा आउँछ यार,
मेयरलाई फोन गर्नु त,
मलाई देखिरहेको छ।
मुला त्यत्रो भ्रष्टाचार
मेयरको नगरमा के हो यस्तो यो?
अनि सुशासनको कुरा गर्ने यस्तो हुन्छ?
मेयरलाई फोन गर्नु त, मेयरको नगरमा के हो यस्तो यो?
हुँदैन,
यो भएन, यो अशान्तिमय भयो साथीहरू।
यो दमन हामी स्वीकार छैन। हामीले पैसाको झारी खाएर हामीले समात्न आउने यहाँ हाम्रो अगाडि
मामा लु सेवा है, यहाँ हेर्नु है,
कालोमा मोसो दलेको
यो माथि
चुम्लुङमाथि प्रहार भयो
चुम्लुङमाथि चाहिँ के अरे तोडेर आउने यो हुँदैन।
कालो मोसो दल्दैमा यत्रो अनि
चुम्लुङमाथि प्रहार भयो भनौँ, त्यति मात्रै
चुम्लुङमा त्यो प्रहार भयो त, त्यत्रो गेट तोडेर आउनुभयो, यहाँ हामी बसेको गेट आइपुग्नु भयो, कसरी आइपुग्नु भयो?
ब्याङ ब्याङ गर्नुभयो, त्यही हो।
यो त राम्रो भएन नि त।
बिना वारन्टको चुम्लुङमाथि आयो भनेको।
चुम्लुङमा कुन कानुनले दिन्छ हौ?
यस्तो अचम्म यार,
कानुनमा त्यो चुम्लुङलाई चुम्लुङको अध्यक्ष बिना अनुमति यहाँ गेटभित्र पस्नु पाउँदैन अरे, कसरी चाहिँ अनि यो अनि यो कानुन विपरीत चाहिँ आउनु त?
त्यत्रो भ्रष्टाचारले समात्दैन, त्यस्तो मोला कस्तो अचम्म क्या यो स्वीकार हुँदैन। यो
हाम्रो सर्वसाधारण जनताको चाहिँ
म कानुनको विद्यार्थी म पनि हो, तर म यो दमन स्वीकार हुँदैन।
अनि विद्यार्थी हो त, अनि यसो देख्नुहोस् न।
म कानुनको विद्यार्थी पनि हो, म
सर्वसाधारण जनताको चाहिँ यो अधिकार हनन भयो है साथीहरू।
म र जेल कति वर्ष बस्नुपर्छ बस्न तयार छु, तर यो दमन स्वीकार हुँदैन।
होइन, छिटो आयो नि हौ, के भएको यो?
हामी आउँदैछौँ भन्नुहुँदैछ, लु छिटो छिटो आउनु पर्यो।
छिटो आउनु न, छिटो यहाँनिर
यहाँ युवाहरू आउँदैछ अरे के, युवाहरू मेरो
यो सबैले भनौँ,
त्यहाँ आर्यन छ, त्यहाँ
साथीहरू
यो सुत्ने कुरा रातभरि अब आन्दोलन सुरु भयो यहाँ, धरानबाट विद्रोह सुरु भयो कि हामीले गोली हान्न कि तिनीहरूले अब चाहिँ त्यो के अरे केबल कारबाट ब्याग हट्न, यो यस्तो हुँदैन।
मिडियालाई भन्नु त, यो रातभर के त्यहाँ लाइभ हेरेर बसेको सबैजना आउनु न। होइन, तपाईँहरू चाहिँ तुरन्त आउनु न, धरानवासीहरू चाहिँ के भएको हौ?
अब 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 अब
यहाँ लाखौँको संख्यामा हुनुपर्छ है चुम्लुङ अगाडि।
रातको यो
100 जनाले हेरिरहनु भएको छ, लाखौँको संख्यामा उयो हुनु पर्यो है। म कल
एकदम दमन हामीले स्वीकार
यहाँ चुम्लुङमा यहाँनिर
गर्छु भन्छ, ल ल
हामी शान्तिपूर्ण आन्दोलनमा छौँ अहिलेसम्म, तर शान्ति
पुलिसहरू आएर यहाँ एरेस्ट गर्नु आइरहेको छ।
यसो क्या, लु जय मङ्गल है क्विन्सन सर।
एकजना
यस्तो क्या, यहाँनिर आज कालो मोसो दलेको त्यो भिडियो त हेर्नुभयो होला नि होइन?
बिस्तारै।
यहाँ हाम्रो साथीहरूलाई चाहिँ पुलिसले यहाँ ढोका खोल कि खोल भनेर प्रहरीले चाहिँ ढोका तोड्नु खोज्दैछ।
केन्द्रीय ढोका
खोल कि खोल पारेर चाहिँ चुम्लुङ भवनमै आइराखेको छ
कुदेर है
सरकारले हामीले
यहाँनिर।
यहाँनिर
दमन गर्ने, ओली सरकार को हिजो हाम्रै जनताले भोट दिएर जितेको होइन, हाम्रै के अरे करले चाहिँ त्यहाँ के अरे उसले अहिले
ल श्री दाइ आउँ है, आउँ आउँ है, यहाँ हामी यहाँ छौँ।
हस् सर, हामीले मेयर सरलाई कल गर्दैछौँ।
प्रधानमन्त्री भत्ता पनि हाम्रै करले खाइराखेको छ यार, अनि हामी माथि दमन गर्ने यो राम्रो भएन, यो
चुम्लुङमा
चुम्लुङमा लाखौँको संख्यामा, हजारौँको संख्यामा युवाहरू बोलाउनु।
राम्रो भएन।
मिलन छिटो आउनु नि हौ, कुदेर के भएको यहाँ हेरी पो रहेको छ हौ मिलन
चुम्लुङ आऊ, चुम्लुङ आऊ श्री दाइ,
हजारौँ युवाहरू, धरानी युवाहरू यहाँ आउनु पर्यो,
चाहिँ।
यहीँ आन्दोलन गर्नुपर्छ।
यहीँबाट विद्रोह सुरु हुन्छ।
किरात याक्थुङ चुम्लुङमा अहिले रमाइलो भइरहेको।
को बोल्दै हुनुहुन्छ?
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है साथीहरू, उता उता देखाउनु न,
को बोल्दै हुनुहुन्छ?
साथीहरू हाम्रो
को बोल्दै हुनुहुन्छ?
श्रीजीलाई देखाउन यहाँ यता
हेलो, को बोल्दै हुनुहुन्छ?
यता आउनु त।
होइन, ठिक छ।
इलाको प्रहरीले यहाँ छिर्ने अधिकार छैन। तपाईँले फोरेर छिर्नुहुन्छ छिर्नुहोस्, जबसम्म मानव अधिकार लिएर आउनुहोस् यहाँ, मानव अधिकार र पत्रकार लिएर आउनुहोस्, जब छिर्न
श्री दाइ लु सेवा है, हामी त
ल सर,
पाउनुहुन्छ।
लडाइँ
ल सर, यो चाहिँ लाइभ सेयर गरिदिनु है देश विदेशमा।
मानव अधिकार र पत्रकार हामी छिर्न दिँदैनौँ। तपाईँ फोरेर छिर्नुहुन्छ छिर्नुहोस्।
सर हाम्रो कुरा सुन्नुहुन्छ एकछिन थोरै धैर्य।
मैले धैर्य गरेको छु, सुनेको छु तपाईँको।
सुन्दैनौँ हामी, तपाईँ यहाँ होइन, कानुन अनुसार तपाईँले चुम्लुङ अगाडि नै आउनु पाउनुहुन्न त।
छिर्नु ल भन्नुहोस् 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 ल भन्नुहोस् ल भन्नुहोस्
यहाँ चाहिँ यस्तो छ, यो गेट बाहिर प्रहरी छ,
अनि कानुन विपरीत काम गर्ने तपाईँहरू
भन्नुहोस् न भन्नुहोस् न भन्नुहोस् ल।
हामी भित्र छौँ होइन।
ल हामी भित्र जाँदैनौँ, हामी यहीँ बाहिरै
यहाँ ढोकामा पुरै फोड्नु खोज्दैछ, हामी यहाँ भित्रबाट विद्रोह गर्दैछौँ।
हजुर हजुर हजुर
ल आउनु पर्यो दाजु, यहाँ आउनु पर्यो।
ल आउनु चुम्लुङमा,
हजुर।
के भन्दैछु
ल तपाईँले बाहिर बस्नुहोस्, यहाँ
लु आउनुहोस् केही होइन।
सबै
मानव अधिकार र पत्रकार नभइन्जेलसम्म तपाईँ हाम्रो संवाद हुँदैन।
यहाँ सुन्नु न,
सुन्दैनौँ है हामी इन्सपेक्टर साहेब एकछिन।
हामी सबै यहीँ छौँ, यहीँ छौँ। लु
हामीले तपाईँलाई यहाँ भित्रबाट पक्रिनु पनि छैन।
ल ल ल ल ल
हामीले लोकेट गरेको छ, तपाईँलाई हामीले तपाईँलाई लोकेट गऱ्यौँ, हजुर यहाँ हुनुहुँदो रहेछ है।
ठिक छ।
तपाईँलाई अब हामी बाहिर वेट गर्छौँ चुम्लुङ भवनकै बाहिरपट्टि, तपाईँले आइदिनु होला, हामी त्यहीँ रुमेर गेटबाट बस्छौँ, तपाईँ आफ्नो व्यवस्थापन गर्नु होला।
हो
हामी किन आउनु
हस् हस् हस्।
हस्, हुन्छ हुन्छ हुन्छ।
पर्ने? हामी
कुरा ठिक छ, त्यति त मानौँ, त्यति त कोअपरेट गरौँ।
किन आउनु पर्ने?
अब हामी अहिले यहाँ पत्रकार आएपछि मात्रै आउँछौँ।
हामीले के गल्ती गर्यौँ?
भोलि 2 बजेभन्दा अगाडि होइन, सुन सर, हजुर हजुर सर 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 हेलो,
गल्ती के छ?
को बोल्नुभयो?
म करुण राई हो।
करुण राई नबोल्दा हुन्छ, तपाईँ
के भन्नु?
करुण राईजी
होइन, अनि हामीले चाहिँ किन तपाईँले त्यस्तो गर्नुपर्ने हो?
होइन, हामी त हामी
सुन्नु न, तपाईँसँग छैन क्या, उहाँले जसले नेतृत्व गर्नुभएको छ, म उहाँसँग बोलिरहेको छु
को को नाम भन्नुहोस् त, तपाईँको लिस्टमा को को हो?
होइन, यहाँ जेन्टल र शिवाङ राई।
करुण राई नबोल्नु अरे।
को को लिस्टमा भन्नुहोस् त, को को लिस्टमा भन्नुहोस् न, को
है सर।
होइन, वारन्ट त हुनु पर्यो नि त हो सर।
को हामी?
जे कुरा भोलि फेस गर्नु तपाईँलाई मैले तपाईँलाई यहाँबाट लिएर जानु पनि छ।
होइन, को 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 तपाईँहरूले नाम लिस्ट लिएर आएको को को भन्नुहोस् त ल।
हजुर सर, हामीले धरानी युवाहरूलाई हाजिर गराउँदैछौँ है, तल हुनुहुन्छ उहाँहरू।
हजुर सफा भनेर बाहिर आइदिनु, सौहार्दपूर्ण वातावरण हामीले भयो भन्नु।
हामी आउँदैनौँ जब तपाईँहरूले चाहिँ यो केबल कार खारेज गर्नुहुन्न नि तबसम्म हामी आउँदैनौँ।
नाम नाम माग्नुहोस् त, नाम को गरे, नाम को कसो लिएर आएको छ, नाम को कसो छ सोध्नु त,
नाम सोध्नुहोस् न।
नाम कसको छ लु भन्नुहोस् त तपाईँको
बुझिने नाम
ए दुर्गा माया दिदीहरू आइपुगे तलबाट।
ल ल ल ल लु, राम्रो भयो।
नाम कसको छ? नाम तपाईँको लिस्टमा आएको कसको छ?
मजाले सुनाउँदा नाम कसो भन्थ्यो यसले।
यहाँ खोल्नु हुँदैन है दुर्गामाया दिदी आयो भन्दैमा। त्यहाँ लाइभ गर्नु लगाउनु पर्छ उता पनि।
होइन उहाँ
यस्तो यार त्यतिकै यार हावामा नाम टिपेर हावामा गरेर हुन्छ हुँदैन।
कानुन विपरीत चाहिँ यस्तो काम गर्नु त भएन नि त प्रहरी प्रशासनले पनि।
त्यो कानुन विपरीत कोही पनि जानु हुँदैन, मिल्दैन।
टिप्नु खोजेको त्यस्तो हुन्छ, यस्तो दुःख दिन पाइन्छ नेपाली जनतालाई?
हामी डर छौँ हामी त देश हाँक्ने मान्छे किन डराउनु?
करुण राई भनेपछि करुण राईसित बोल्दिनँ
चुम्लुङको यहाँ अध्यक्षको अथोरिटी बिना यहाँ छिर्नै हुँदैन अरे कानुनले। अनि कसरी तपाईँहरू यहाँ छिर्नु भयो त?
ढोका
यस्तो हेपा प्रविधि त भएन नि सर।
लु अब हेर्नु, हेरिहाल्नु भयो है साथीहरू, यहाँ कस्तो खाले चाहिँ यहाँनिर सरकारले हामीलाई हेपिरहेछ होइन। सरकारको दमन हेर्न सक्नुहुन्छ, प्रशासनको दमन हेर्न सक्नुहुन्छ है तपाईँहरूले।
पछाडि आउनु भन्नुभएको छ, तर यो गल्ती हो।
एकदम गल्ती गरेको छ नि त, रातिको 12 बजिरहेको छ यार।
12 बजेको छ।
यो
होइन, हामी आत्तिएका छैनौँ कि हाम्रो आवेश हो सर।
हामी जान्दैनौँ, किन
हो नि त।
हामी आत्तिएका छैनौँ, हामी आत्तिएका छैनौँ सर, हामी आत्तिएका छैनौँ, हाम्रो आवेश हो है।
जान्दैनौँ? के अरे हामीले कुनै गल्ती गरेका उहाँहरू चाहिँ हजारौँ हजारौँ लालिस गुराँस ढाल्नेले चाहिँ कारवाही नगर्ने, अनि त्यो जबरजस्त हाम्रो मुन्टुमीलाई खपी गर्ने, संविधान विपरीत काम गर्ने।
होइन, खोल्नु न हौ।
संविधानको धारा 32 मा के लेखा छ उहाँलाई थाहा छ? अनि जबरजस्ती प्रहरी पक्राउन लाउने हामीलाई, त्यो प्रधानमन्त्रीले यो ज्ञान हुनु त पर्दैन, यो सरकारले ज्ञान हुनु पर्दैन।
ओ सिर्जना दिदी
यो हेपा प्रवृत्ति भयो।
कसले बनाएको संविधान?
अनि त्यो के अरे संविधानको धारा 32 पढेर आउनु होला। यहाँ
मेडिकल
आफूले
हाम्रो भाषा, संस्कृति, हाम्रो सम्पदा, हाम्रो सांस्कृतिक सम्पदाहरूलाई सुरक्षा गर्ने अधिकार संविधानले दिएको छ।
ढोका मात्रै खिचौँ क्या, भोलि रुए जस्तो हुन्छ क्या लाइफमा हामी।
त्यो संविधानको विपरीत तपाईँहरू आउने यहाँ, त्यो प्रधानमन्त्री ठुलो हो संविधान भन्दा?
यसको उयो
यस्तो कुरा हामीले स्वीकार छैन।
लाली गुराँस पनि अस्ति थियो
अनि लाली गुराँस ढाल्नेले नपक्रिने, त्यस्तो संविधानको उल्लङ्घन गर्ने नपक्रिने, हामीले पक्रिन आउने यहाँ,
वनसँग सम्झौता गरेको 76 सालमा अरे 2 वर्षको लागि।
यस्तो कुरा हुन्छ?
अनि अहिले त्यो
हो मलाई त लुगा लगाइसक्यो, तातो भइसक्यो त।
यस्ता मुला यस्तो कस्तो अचम्म लाग्छ यार।
अहिले यतिखेर हो त।
संविधान आफै बनाउने, संविधानको उल्लङ्घन आफै गर्ने, अनि संविधानभन्दा ठुलो यो सरकार हो, ओली सरकार हो।
अनि त्यो रुख काट्नेलाई चाहिँ पक्राउनु पर्छ कि पर्दैन?
कडा कडा नेताजी कडा
संविधानभन्दा ठुलो ओली सरकार हो।
कडा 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 नेताजी कडा
संविधानको 32 अध्ययन गर्नु, 32 धारा 3 उपधारा 3 अध्ययन गरेर आउनुहोस् यहाँ, अनि कुरा गरौँ, यहाँ बहस गरौँ।
कतिजना हेर्नुहुन्छ होइन सबैले।
होइन भने त्योभन्दा अगाडि तपाईँहरू यहाँ चल्ने अधिकार छैन। संविधानभन्दा ठुलो कोही पनि छैन यहाँ।
को पो
को
को आएको यहाँ? यहाँ कस्तो अचम्म लाग्यो यार मलाई।
को पो
को को
ए को को हुनुहुन्छ बाहिर, को हुनुहुन्छ
त्यो न
सन्जिता
सन्जिते हो।
पुलिसहरू जानु पर्यो
यहाँ? पुलिस प्रशासन छ कि छैन भन्नुहोस् पहिला।
सन्जिता सन्जिता,
नखोल्नु है ढोका, ढोका हामी खोल्दैनौँ।
यो ठिक भएन। ए
यहाँ हाम्रो यहाँ मानव अधिकार कर्मी आएकै छैन।
मानव अधिकार आउनु पर्यो। कमल दाइले फोन गर्नुहोस् त, कमल दाई।
कमल तिगेलालाई फोन गरौँ त। कमल तिगेलाले फोन गरेपछि मात्रै हामी यहाँ खोल्छौँ।
ए मानव अधिकार आउनु पर्यो अनि मात्र हामी ढोका खोल्छौँ।
अधिकार कर्मीलाई हामी पर्खिरहेको छ।
ए भएन क्या यसरी
त्यसपछि हामी
आतङ्क मचाउनु भएको
राति दुःख दिने हामीलाई यहाँ।
लु हेर्नु यहाँ आतङ्क मचाएको प्रहरीले।
हामी अहिले हामी मानव अधिकार पाइन्छ, हामी ढोका खोल्दैनौँ।
यता एकछिन पुलिसको भिडियो फोटो बनाउनु त।
यो दमन
खोइ कहाँ छ, कहाँ छ?
यता यता
ओली सरकार होइन, त्यसले गर्दाखेरि हामी यो ओली सरकारले हामी पछ्याउँदैन।
ऊ यहाँ यता पनि छ नि त,
हामी संविधान मान्ने हो भन्ने, आफै संविधान बनाउने, आफै संविधान नमान्ने।
के हामी आतङ्कवादी जस्तो लाग्दैछ यार।
होइन हौ। ऊ त्यहाँ हेर्नु, यहाँ पुलिसहरू ऊ तल,
आतङ्कवादी जस्तो लागिरहेछ मलाई।
ऊ पर।
आतङ्कवादी भइयो त नि।
आतङ्कवादीलाई त संरक्षण गर्छ नि।
राति 12 बजे हेर्नुहोस् त यहाँनिर यो कालोमोसो दलेकै भरमा हामीलाई चाहिँ यस्तो गरिरहेको छ।
होइन सर, होइन सर हो। ए होइन, मानव अधिकार चाहिँ आउनु दिउँ न, मानव अधिकार।
तल पुलिस बसिरहेछ, हामी यहाँनिर यहाँ बसिरहेको।
होइन सबै उनीहरू झऱ्यो भने त भयो, उनीहरू भयो भने झऱ्यो भने
यो कमल तिगेला आउँदै हुनुहुन्छ, उहाँले बोलाउँदा लु, अनि हामी ढोका खोल्छौँ।
उहाँहरू
अब जे भयो
अनि ल त त्यो कमल दाइले बोलाउँ।
एकछिन कमल दाई, कमल तिगेलालाई बोलाउँ त।
अनि हजुर
टेन्सन
एउटा म्याचिङ
भयो
कस्तो हेपेर गाँठे खोल कि खोल पो भनेको,
कमल दाइले फोन गर्नु त, लु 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 कमल दाइ आउँछ, अनि हामी ढोका खोल्छौँ,
फोन गरेको आउँदैछु भन्दै।
हेपेर खोल कि खोल, खोल के खोल अरे हौ।
अनि हामी साधन गर्छौँ।
हो सर।
ए अति रेला भयो क्या यो।
खोइ यता आउनु त मिस,
राति पक्राउनु हुँदैन अरे त, अनि कानुनले दिँदैन अरे राति पक्राउनु।
यता आउनु त। कानुन विपरीत जान्छ नि त सरकार प्रशासन भनेको त।
कानुन विपरीत काम गर्ने उनीहरूको नियमै हो।
कानुनले दिँदैन अरे, तर किन यसरी
यहाँ जिस्काउन
अच्छा,
पक्रिरहेको छ? यो ज्ञानु राई चाहिँ कहाँ हेरी बस्नु भएको? यहाँ आफै पनि त आउनु पर्दैन।
ए नरुनु न हौ,
होइन, उहाँहरू अहिले के अरे ढोका उता गेट बाहिर जानुभयो, तर अब
अन्याय अत्याचार हेरेर बस्ने तपाईँहरू,
यसरी चाहिँ एक गाडी लिएर चाहिँ यसरी राति बसिरहेको ठाउँमा आइरहेको छ है।
अन्याय अत्याचार चाहिँ जनताले नबोलेपछि चाहिँ झन् अन्याय गर्छ क्या यो सरकारले, दमनकारीहरूले।
हामी ढोका खोलेका छैनौँ,
दमनको विरुद्धमा नबोल्ने पनि ठुलो चाहिँ त्यो दमन गर्ने भन्दा ठुलो चाहिँ के भन्छ,
हामीले ढोका खोलेका छैनौँ।
चन्द्र ढकालज्यूले त्यहाँ
पालो पालो बोलाउन।
ठुलो उयो भागीदार अरे क्या यो दमन गर्ने भन्दा ठुलो चाहिँ दमनको विरुद्धमा नबोल्ने। लु आउनु पर्दैन यतिखेर त चुम्लुङ भवन सबै
होइन, यहाँ चाहिँ लाइभ गर्नु
त्यहाँको मान्छेले
घेर्नुपर्ने धरानको जनताले, अनि हेर्दै सुते बस्दै गरेर त नि हेपेको छ सरकारले।
याक्थुङ समाजले चाहिँ नबनाऊ, त्यहाँ बनाउनु
हस् हुन्छ सर, हामी ढोका खोल्दैनौँ,
हाम्रो पहिचान, हाम्रो संस्कृतिलाई चाहिँ
होइन, ढोका नखोल्ने। अब यो के अरे नआइन्जेल ढोका नखोल्ने।
हामी खोल्दैनौँ सर।
धरानवासीले नबनाऊ भन्दाखेरि चाहिँ उहाँहरूले
मानव अधिकार कर्मी आएकै छैन, नआइन्जेलसम्म ढोका नखोल्ने।
यसरी हेर्नु त साथीहरू, हामीलाई कसरी खेदो गरेको छ।
यसमा चाहिँ आज
तपाईँहरू यो लाइभहरू सेयर गरिदिनु है।
विज्ञान सरहरूसँगै भेला भइसक्यो।
के एउटा चेन्जी के चेन्जी खासैमा पनि
राम्रै छ त, राम्रै सरले छ त।
ल है साथीहरू, यहाँ हेर्नु है, प्रहरीहरू चाहिँ यसरी हामी बसेको ठाउँमा ढोका खोल कि खोल पार्दै खुट्टा लात्तीले हान्दै चाहिँ ढोकामा पनि फोर्नु खोजिरहेको अवस्थामा चाहिँ हामी यसरी यहाँनिर हाम्रो साथीहरू यसरी बसिरहेको थियौँ।
कालोमोसो
झन् सुतेर बसेको जस्तो लागेर त हामी त्यही खोल्की खोल पारेर त अनि हामी बाध्य भएकोलाई
ढोका खोल कि खोल खोल कि खोल पारेर विमल पनि आएछ। विमल यस्तो क्या अघि हाम्रो त क्या कालोमोसो दलेको न्युमा चाहिँ प्रहरी चाहिँ यसरी रातिको 11-12 बजेतिर चाहिँ 12 बजेतिर चाहिँ यहाँनिर एक गाडी उयो गाडी ल्याएर चाहिँ यसरी चुम्लुङ भवनभित्र चाहिँ उयो गरेर चाहिँ दुई गाडी आएर चाहिँ चुम्लुङ भवनभित्र यहाँनिर हामीलाई लात्ताले ढोका खोल कि खोल पार्दै यहाँनिर यसरी यो ढोका फोर्नु आँटेको थियो, खोल कि खोल पारेर।
जोडिरहेको भइरहेछ।
यस्तो पनि हुन्छ? यो मानव अधिकार भनेको के हो? यो कानुन भनेको के हो? कानुन विपरीत जाने सरकार, प्रहरी कानुन, उनीहरूलाई चाहिँ कानुन लाग्दैन,
धराने जनता हो, लु बोल्नु आउनु पर्यो है, छ्यापै आउनु पर्यो के अन्याय अत्याचारको विरुद्धमा कोही जनता नबोलेर त दमन गर्छ सरकारले।
कानुन विपरीत काम गरिरहेको छ साथीहरू।
कानुन विपरीत काम गरिरहेको छ सरकारले।
यी हामी चाहिँ यसरी बसिरहेको छौँ यहाँनिर
हुन्छ हुन्छ, हामी यहाँ जुममा छौँ,
लाली गुराँस काट्ने अनुमति 76 सालमा 2
के डर लाग्यो
चुम्लुङ भवनभित्रै नै चाहिँ यसरी प्रहरीले दमन गरेको छ।
वर्षभित्रमा अहिले लाली गुराँस काट्दैछ 5-6 वर्ष पछाडि।
किनकि डर लागिरहेको छ।
अनि त्यो कानुन विपरीत गर्नेलाई चाहिँ केही पनि छैन। अनि कानुन यहाँनिर संवैधानिक कुरा गर्नेलाई चाहिँ प्रहरीले चाहिँ यसरी गर्नु भनेको चाहिँ यो कहाँसम्मको अन्याय हो, दमन हो। यो दमनको विरुद्धमा जहाँ धराने जनता त बोल्नु पर्यो नि। अब
ल सबैलाई
हामी यो कोठाभित्र चाहिँ हामी हो, हामी डाटा चल्दैन। यो हामी चाहिँ कोठाभित्र छौँ, बाहिर चाहिँ प्रहरीले यहाँ घेराउ हालिरहेको छ हामीलाई। कालोमोसो दलेको नाममा जब मान्छे काट्दाखेरि प्रशासन चुप बस्ने, राज्य त्यस्तो मान्छेलाई संरक्षण गर्ने, दिन दहाडै बलात्कार गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, डाका गुण्डागर्दी गर्नेलाई चाहिँ संरक्षण गर्ने, अनि हामी जब वंशगद्दारलाई कालोमोसो दल्दाखेरि चाहिँ यसरी हामीलाई प्रहरी प्रशासन लागेर चाहिँ दलकपट गर्नु खोजिरहेको अवस्था छ। राति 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 ढोका खोल कि खोल पारेर डङ्की डङलाताले हानेर ढोकै फोर्नु आँटेको यी यस्तो छ है अवस्था नेपालको।
है डराउनु त के डराउँछ, डराउनु त म आफैसित डराउँदैछु।
हो।
त्यहाँ गएर चाहिँ एक दुईजनाको चाहिँ हानिदिउँ कि भनेर हानिदिन्छ।
यस्तो पनि हुन्छ साथीहरू, नियम कानुन आफै बनाउने अनि सरकारले आफै तोड्ने।
अनि पत्रकार साथीहरू धेरै आइसक्नु भएको रहेछ अहिले बाहिर।
पत्रकार साथीज्यूहरू
अनि अब मानव अधिकार कर्मी त अब हाम्रो राम्रो आउँदैन भनेर हामीले जानकारी पाइरहेको छौँ।
राजेश भाइ भ्याउँछौ भने या सहज छ भने तिमीले आउँदा राम्रै
तर अब
लु यो लाइभ सेयर गर्नु है, प्रहरी दमन हेर्नु है साथीहरू।
कुनै पनि भयो होला,
पत्रकारहरू चाहिँ आइसक्नु भएको
दुई गाडी आएर चाहिँ चुम्लुङ भवनभित्रै चाहिँ ढोका खोल्नु दाजु, ढोका खोल्नु भनेर त्यहाँनिरको त्यो गेटकी दाइलाई पनि धम्की धम्की दिई दिई धम्काइ धम्काइकन यहाँ वरिपरि हामीलाई घेरा हालेको अवस्था छ।
हामी बस्ने त्यसलाई पनि हामी चाहिँ हामी यहाँ बस्ने जतिको, तर अब यहाँभन्दा बाहिर
चाहिँ मुर्दाबाद।
जय मङ्गल शीतल म्याम,
ल सम्पूर्ण यहाँनिर हामी अहिले मानव अधिकार कर्मी नआइन्जेलसम्म हामीले यो ढोका नखोल्ने हामीले निर्णय गरेको छौँ।
सबैजनाले यो लाइभ चाहिँ सेयर गरिदिनु है। प्रहरी दमन हेर्नुहोस् है, नेपालमा यस्तो हुन्छ।
मैले चाहिँ अब केही काम पनि बिगारेको होइन, तर अब बिचरा दाइ भाइहरूको माया लागेर म चाहिँ यिनीहरूलाई रुँगेको सिआई लागेर दिउँसोभरि खोजेको खोजेकै हामीलाई प्रहरीले
तर अब पत्रकारको कुरा भएन। अब हामी त्यो टार्गेट गर्नुभयो वञ्चित।
सरकार यस्तो छ साथीहरू।
माथिसम्म घेरेको बिहानै।
अनि तपाईँहरू भन्नुहुन्छ नबोल्नु भन्नुहुन्छ, नबोल्नु है, किन नबोल्नु?
अनि मैले त्यो देखेर अनि त्यही भएर म पनि यहाँ रुँगेर अब के होला कि भनेर म रुँगेर बसेको हो क्या आज।
यी प्रहरी दमन यस्तो हुन्छ क्या। हामी सर्वसाधारण जनतालाई, हामी इन्डिजिनियस पिपललाई त यो सरकारले त केही नै सम्झिँदैन क्या।
अनि यहाँ रुँगेर बसिरहेको हामी
उनीहरूको जे मन लाग्यो त्यही गर्छ क्या यो सरकारले।
के अरे लुक्न पनि नपाउनु अरे कालो मोसो दल्दाखेरि।
प्रहरीले त लानु हो नि।
अनि हेर्नुहोस् त कहाँसम्मको दमन हो,
तपाईँ हामी एक नहुनुको कमजोरी हो, तपाईँहरू एक नहुनुको
बसेर हामी यहाँ
कहाँसम्मको दमन छ यहाँनिर, लु हेर्नुहोस् त।
कमजोरी हो।
यो अहिले यहाँनिर तत्तर खोल ढोका भन्दै भनेको पो त यहाँ प्रहरीहरूले।
हो,
म आएँ ल।
अहिले यहाँ सबै मान्छे आएपछि मात्रै हो अलिक लुरुक्क परेर बाहिर निस्केको हो नि। कानुन विपरीत काम गर्नु यहाँ माथि नै आएको, गेट खोलेर माथि सुतेको कोठामा आएको।
हस् हुन्छ हुन्छ, हस् हुन्छ,
सबै
एकछिन
दीर्घ सिंह सर हुन्छ।
यो यस्तोसम्म हुने लु धरानको सम्पूर्ण जनता लु आउनु पर्यो त सबैजना यो चुम्लुङ भवन अगाडि। यिनीहरूले के गर्नु खोजेको, यो हामी कमजोर छौँ भनेर यिनीहरूले हेपेको हो नि त जनतालाई।
तपाईँ हामी एक नहुनुको कारणले गर्दा सरकारले हामीलाई दमन गरिराखेको छ क्या, शोषण गरिरहेछ, राज्य लागेको छ क्या।
हामी नबोलेर हेपेको हो क्या यसरी चाहिँ।
एउटा जाबो त चन्द्र ढकालको लागि चाहिँ राज्य यसरी लाग्ने, लाखौं फुलहरू हाम्रो यो के अरे यो हाम्रो राष्ट्रिय फुलहरू ढाल्नेलाई चाहिँ संरक्षण गर्ने होइन, अनि मान्छे मार्नु लगाउने तिनीहरू नै, अनि प्रशासन पनि त्यसलाई नै संरक्षण गर्ने, अनि जब वंश गद्दारलाई चाहिँ यसरी कालो मोसो दल्दाखेरि चाहिँ यस्तो गर्ने।
अनि मान्छे काट्ने चाहिँ कालो मोसो दल्नु कानुन विपरीत हो भने मान्छे काट्नु चाहिँ कानुन विपरीत हो कि होइन त?
बाहिर बोलेर बाहिर जाँदा चाहिँ दिदीहरूले बोल्ने पत्रकार ट्याप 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 आज जान्थे।
आस्थामाथि जब आउँछ
मान्छे मार्ने चाहिँ चट चट निस्किने, ठङ ठङ गोली हान्ने चाहिँ त्यो चाहिँ
भन्ने
यहाँ बहिनीहरूले लाइभ गर्दा
के को उल्लङ्घन हो?
लु हाम्रो सरहरू यहाँ हुनुहुन्छ, हामीलाई चाहिँ प्रहरी दमन हेर्नुहोस्, प्रहरी
अनि त्यो पछ्यौर पुछ्यौर गर्ने,
यहाँ लाइभ
बाहिर वरिपरि गेटमा उभिरहेको छ, गेट भित्र अघि त यो ढोका फोरौँलै जस्तै गरिरहेको थियो।
त्यो केवलकार को लाई उस्काउने, जनतालाई उस्काउने,
तर मलाई
प्रहरी दमन हेर्नुहोस् है।
त्यो पछ्यौर काम गर्नेलाई चाहिँ मलाई
तर मोमो भनेको मन परेन।
प्रहरीले तर म ढोका खोल, को छ त्यहाँ, ढोका खोल भनेर पुरा गाँठे, ढोका त फुटाउला जस्तो गरेको प्रहरीले, ढोका खोल कि खोल, को छस् त्यहाँभित्र, ढोका खोल अरे, यस्तो पनि हुन्छ? प्रशासनले चाहिँ के बोल्नु तमिज हुँदैन उसको चाहिँ, प्रशासनले चाहिँ बोल्नु जान्नु पर्दैन।
भनेर हामीलाई चाहिँ हप्काउनु
कानुन
मान्छेमा ठङ ठङ गोली हान्नु चाहिँ कसले दियो अधिकार?
गोली हान्नु चाहिँ कसले दियो र? गोली हान्ने, दिनदाडै चोरी डकैती गर्ने, लुटपाट गर्नेलाई चाहिँ संरक्षण गर्ने, खुकुरी प्रहार गर्नेलाई चाहिँ संरक्षण गर्ने, अनि हाम्रो आस्थाको धरोहर चाहिँ नछुइदेऊ है सरकार भनेर चाहिँ हाम्रो संरक्षण गर्नुलाई चाहिँ संरक्षण गर्दाखेरि चाहिँ सरकार लागेर हामीलाई नै गोली हान्ने, यो कहाँसम्मको न्याय हो?
यो कतिसम्मको दमन दमन हो, दमन हो।
अहिले नै हामी गिरफ्तार दिँदैनौँ, किन भन्दाखेरि अब
यो यस्तो हुँदैन साथीहरू। अब यहाँ अति नै भयो होइन। यहाँ चुम्लुङ भवनमा यत्रो लाखौं चाहिँ तपाईँको लिम्बुवानको आस्थाको धरोहरमा यहाँनिर घुसिसकेको छ होइन, प्रहरीहरू घुसिसकेको छ। यो हुनु हुँदैन, यो कानुन नियम विपरीत छ। यसको चाहिँ तपाईँहरू सबैजना, हामी सबैजना भएर चाहिँ यसको घोर विरोध गर्नुपर्छ। हाम्रो चाहिँ 41 घण्टाको साथीहरू पनि तल तल आइराख्नु भएको छ हाम्रो साथीहरू, र तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने चाहिँ आउनु होला, सबैजना तल आउनु होला है।
बहिनीहरूको लाइभ है, मेनुका राईको मेनुका राई अनि बेघा विष्णु
यहाँ हेर्नु होला प्रहरीको दमन र सरकारको दमन चाहिँ हेर्नु होला है।
करणजी
सरकार कति हदसम्म गिर्दो रहेछ त एउटा के अरे एउटा माफियालाई पृष्ठपोषण दिनको लागि चाहिँ सरकार
नडराउनेहरूले आन्दोलन गर्नु नि त, नडराउनेहरूले राजन राई नडराउने रहेछ, आन्दोलन गरेर देखाओ त।
कतिसम्मको चाहिँ गर्दो रहेछ त।
एउटा सानो शिक्षा मात्र दिनु खोजेको थिएँ।
यो डराउनुको कुरा छैन के, नियम विपरीत कोही पनि जानु पाउँदैन, यो डराउनुको कुरा छैन। नियम विपरीत हामी आफै त्यसरी उयो गर्दैनौँ।
होइन, धेर नरुम कि भोलि हाम्रोलाई नै यिनीहरू रुयो भन्ने हुन्छ।
होइन होइन, सत्यको लागि बोल्नुपर्छ, रुनु नरुनुको कुरा होइन।
हामीलाई हामीलाई रुने आपत्ति होइन, चुम्लुङमा आएर राति ढोका खोल्ने, चुम्लुङ भवनमा यसो गर्ने मात्रै आपत्ति हो भनौँ न, अरूमा अरूमा
लु हेर्नु है, चुम्लुङ भवनमा चाहिँ यसरी आएर चाहिँ प्रहरीले के अरे गुण्डागर्दी शैलीमा आएको छ है।
हामीले नैतिकता
यहाँ हामी चाहिँ यहाँ लुटेरा गुण्डा गरेको जस्तै यहाँनिर आतंकवादी जस्तै गरेर चाहिँ यसरी प्रहरीले घेराउ हालेको छ साथीहरू।
कुराले नै सल्ट्यो भने राम्रो हो भन्ने चाहिँ मेरो हो।
कसलाई कसलाई हो जेठल दाइ
कुनै पनि सङ्घ संस्था भन्दा यसरी बाहिरबाट यसरी सङ्घ सङ्गठनमा यसरी पस्नु हुँदैन, त्यो नियम रहेछ। तर यहाँ नियम तोडेर चाहिँ प्रशासन आफै नियम तोडेर चाहिँ यसरी चुम्लुङ भवनमै आइपुगेको छ।
पत्रकार हाम्रो पेपरको साथीहरूलाई
एकछिन अरे,
कमलतिकेला आओस् न अनि त्यस पछाडि।
हाम्रो टिमलाई त भित्र हाल्नु बहिनी हुन्छ।
होइन होइन, मानवपति के थाहा नि त्यहाँ लुकेर बसेको हुनसक्छ
होइन, बाहिर कोअर्डिनेसन गर्नु न हाम्रो पत्रकारलाई छ कि छैन भनेर।
तिनीहरूले त गरेपछि त
भैरव सर,
करङ
के छ हाम्रो पत्रकार टिममा कि पुलिस टिम हौ बाहिर?
पुलिसहरू त हुनुहुन्न, गइसक्नु भयो अघि नै।
हामी चाहिँ हामी चाहिँ भित्र बनाउँछौँ।
हो,
ए विश्वास गर्नु हुँदैन।
को को हुनुहुन्छ?
गाह्रो त। र साथीहरू हामी फेरि पनि मेरो अघि ब्यालेन्स अफ भएछ,
होइन होइन, त्यस्तो विश्वास गर्नु हुँदैन, त्यसको विश्वास
हजुर,
यहाँ तपाईँको वाइफाई छैन,
गर्नु हुँदैन क्या, त्यस्तो पो विश्वास गर्ने तपाईँ?
होइन, भैरवजीको कुरा सुन्नु
ब्यालेन्स फेरि लाने। हामी चाहिँ अहिले एकदमै कोठाभित्र बन्द अवस्थामा छौँ है।
म यहाँ एकजना हाम्रो मानव अधिकार टिम चाहिँ आउनुपर्छ भन्ने हाम्रो
यो मानव अधिकार
लु अब हामी चाहिँ साथीहरू मानव अधिकार टिम चाहिँ यहाँनिर पर्खिरहेको छौँ है।
यो
एकदमै स्ट्रङ
होइन, यतिखेर धराने जनताहरू सबै ओर्लिनु पर्यो क्या चुम्लुङमा। यो कानुन
मसँग त मोबाइलै छैन,
चुम्लुङमा आउनुहोस् है, चुम्लुङमा।
चुम्लुङको अध्यक्षको अथोरिटी बिना चुम्लुङ भवनभित्र छिर्नु पाउँदैन प्रहरी प्रशासन, तर कानुनको चाहिँ उल्लङ्घन गरेर प्रहरी चाहिँ यसरी आइरहेको छ यहाँनिर।
बदमासी गरे मलाई। होइन,
त्यति मात्रै नभएर त्यहाँ गेट दाईलाई ढोका खोल्नु भनेको सुन्नु भएन दाई भन्दै झपारी झपारी हकारी हकारी गुन्डागर्दी शैलीमा चाहिँ छिरेको छ।
अनि
हामीलाई पनि ढोका खोल ढोका खोल, को छस् त्यहाँ,
मान्छे
छैन छैन छैन, विश्वास गर्नु हुँदैन।
को छस् त्यहाँ भनेर यो तरिकाको शब्द बोलिरहेको छ है प्रशासनले पनि, पुलिसहरू भनाउँदाहरूले पनि।
यसमा हाम्रो कमल मानव अधिकार कर्मी आउनु,
एक एकजना बोलौँ न हौ, एक एकजना बोलौँ न, एक एकजना बोलौँ न।
किन बाटो भएको?
मानव अधिकार कर्मी आओस् न
ओहो ओहो, ल ठिक छ।
एकछिन, हाम्रो यहाँ मानव अधिकार कर्मी पनि आउँदैछ।
विज्ञान सरहरू सबैजना पत्रकार।
अह, किन तपाईँ चाहिँ खोल्नु के खोल्नु गरेको?
हाम्रो मान्छेलाई छ
एकछिन न, मानव अधिकार कर्मी कमल तिगेलालाई बोलाउनु न।
खोल्दैन खोल्दैन। ल हाम्रो
लु आउनुहोस्,
लु welcome छ हाम्रो पत्रकार साथीहरू आउनुभयो।
लु ढोका बन्द गरौँ त, ढोका बन्द गरौँ।
तपाईँको लाइभ हेरिरहेको थिएँ मैले।
पत्रकार साहबले आएको है,
ए हो, ढोका बन्द गरौँ, ढोका
पत्रकार दाजुलाई चाहिँ यहाँ
ढोका बन्द गरौँ है,
को छ ए लु दिदी,
ल
लु ढोका बन्द गरौँ न, ढोका बन्द गरौँ,
लु
ढोका चाहिँ बन्द गरिहाल्नु।
ढोका बन्द गरौँ न।
दाजु सेवा।
यता चन्द्र माया दिदी
तपाईँ बस्ने हो, आउनु बस्नु।
अहिले पुलिस आउँछ हौ।
ढोका बन्द गरौँ।
मलाई भन्नु न
अनि
लु हाम्रो मान्छेहरूलाई लिनुहोस्, यहाँ खरो खरो दिनेहरू दिनुहोस् त।
ल पत्रकारहरू चाहिँ आउनुभयो, तर हाम्रो मानव अधिकार
लु साथीहरू खोइ त कहाँ?
जेनरल दाई, जेनरल दाई, यसो गर्नु न, जेनरल दाई र विष्णु दाईले जवाफ दिनु, तपाईँले अलिकति दिनु, तपाईँले यसो लाइभ छोड्नु।
यसो गरौँ न, यसो गरौँ त जेनरल, यो अहिले के भइरहेको भन्ने बारेमा ठ्याक्कै आफूहरूले एकचोटि हामीलाई भन्नु, अनि हामी
यो
मलाई भन्नुहोस् ल, म यहाँ लाइन
म भन्छु न, म भन्छु
नेताले
भन्ने हो कि यतातिरको गरौँ न, कमसेकम राम्रो तरिकाले
यो चाहिँ अहिले मैले यो चाहिँ जुम मिटिङ पनि चलिरहेको छ है, हाम्रो केन्द्रको सबैलाई देखाइरहेको छौँ। यहाँ पत्रकारज्यूहरू आउनुभएको छ, उहाँहरूलाई हामीले चाहिँ ढोका नेतृत्व उहाँहरूले हुनुहुन्छ।
लु त यो एउटा चाहिँ एकछिन यो खास के हो यो होइन? अब यो
सबै पत्रकार साथीहरूलाई नमस्ते।
एकजना
एकजना।
अब यो चाहिँ कस्तो भन्दाखेरि आज के अरे मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर 2076 सालदेखि निरन्तर आन्दोलनमा हामी छौँ। 2075 साल पौष 16 गते ओली सरकारको मन्त्रीमण्डलले एउटा मुन्दुमी स्थल, एउटा धार्मिक स्थल, एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङमा चाहिँ केबल कार बनाउनको लागि जबरजस्त निर्णय गर्यो। तर त्यसको विरुद्धमा चाहिँ त्यहाँको जनता, त्यहाँको समुदाय र हामी सबै त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ केबल कार हुँदैन भनेर लागिराखेको अवस्थामा जबरजस्त हिजो अस्ति भर्खर एक महिना अगाडिदेखि चाहिँ त्यहाँ मुकुमलुङमा डोजर चलाउने काम हो। जुन त्यो डोजर चलाउने रोक्ने क्रममा चाहिँ तपाईँलाई थाहा छ, माघ 12 गते चाहिँ त्यहाँ गोली चल्यो। त्यहाँ चाहिँ मुकुमलुङमा त्यहाँ चाहिँ बनाउनु हुँदैन भन्दाखेरि जो हाम्रो योद्धाहरू त्यहाँ लडिराख्नु भएको थियो उहाँहरूले गोली खानुभयो। जो 3 जना हुनुहुन्छ उहाँहरू अहिले पनि काठमाडौँ हस्पिटलमा उहाँहरू अहिले उपचार हुनुहुन्छ। र त्यो क्रममा अहिले पनि संवाद वार्ता मार्फत मन्त्री स्तरको एउटा चाहिँ वार्ता समिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँ भनेर हामीले बोलिरहँदाखेरि पनि उहाँले जबरजस्त चाहिँ मुकुमलुङ बनाउनको लागि चाहिँ केबल कार बनाउनको लागि चाहिँ उहाँले डोजर चलाउनु भयो। त्यसले रोक्ने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यो आन्दोलन क्रममा चाहिँ केही भिजलन्ते, केही हाम्रो के अरे लिम्बू समुदायकै एउटा हाम्रो के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उठेर भाषण गरेर त्यो केबल कार भनेको विकास हो भन्दै होइन, अनि अनि त्यो बोलिरहने भन्ने कुराको बोलिरहने, अनि त्यो भएको हुनाले त्यसलाई चाहिँ एउटा धराने जनताले आज चाहिँ उहाँले कारवाही गर्यो, धराने जनताले म भन्दैछु।
भयो। अब पदम चेन्जीलाई कसले कालो मोसो दलेको हामीलाई थाहा छैन है।
तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो।
कार्यक्रम अन्तर्गत आज धराने जनताले कार्य गर्दाखेरि चाहिँ यहाँकै पुलिस प्रशासन चाहिँ हामीले चाहिँ धरपकड गर्न खोज्ने, अनि हामी बसेकोमा चाहिँ के अरे हाम्रो लोकेसनहरू गरेर चाहिँ यहाँ चाहिँ अब सुतिराखेको ठाउँमा चाहिँ धरपकड गर्न आउने, यो त राम्रो भएन नि त। त्यो माथि यो चुम्लुङ हो, यो चुम्लुङ हिम भनेको चाहिँ सिङ्गो याक्थुम्बा लिम्बरको घर हो क्या। त्यो घरमाथि चाहिँ आक्रमण गर्न मिल्छ? त्यो मिल्दैन नि त। हामीले नसोधी उहाँहरू चाहिँ यहाँ आक्रमण गर्न आउनुभयो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी त अहिले पनि केही भनेका छैनौँ। शान्तिपूर्ण आन्दोलनमा उहाँलाई अघि जो त्यो उहाँलाई धराने जनताले कार्य गर्नु, उहाँले आफै पनि माफी मागिसक्नु भएको छ। अबदेखि म केवलकार पक्षमा बोल्दिनँ, तपाईँको आन्दोलनमा पक्षमा बोल्छु भनेर उहाँले बोलिराख्नु भएको छ। हामी मिलेर आइराखेको अवस्थामा उहाँहरूले चाहिँ फेरि अब धरपकड गर्न खोज्ने, यो त राम्रो भएन नि त। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा अब हामी विद्रोह गर्ने पक्षमा हामी उभिएका छौँ। हामी तर यहाँ चाहिँ हामीले सनातन 11-12 बजे यहाँ चाहिँ सनातनले नसोधी हामीले हामीले तिरेको करले चाहिँ उनीहरूले गाली खाएर अनि हामीले न यहाँ हत्या गरेको, न हामीले बलात्कार गरेको, न मान्छे मारेको, हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त। शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ अगाडि बढ्दाखेरि राति 11-12 बजे गिरफ्तार दिन आउने, यो राम्रो भएन। यो हामीले चित्त बुझेको छैन। यो ओली सरकारको, यो ओली सरकार जनताको होइन, यो राज्य हाम्रो होइन। हामी कुन राज्यमा छौँ? यो संविधानको धारा 32 को धारा 3 ले दिएको छ। यो देशको समुदायहरू, यहाँको जनताहरूले चाहिँ यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज बोल्न पाउने, लेख्न पाउने भनेर दिएको छ संविधानले नै। सांस्कृतिक सम्पदाले रक्षा र सुरक्षा सम्वर्धन गर्ने अधिकार यो संविधानले हामीले दिएको छ। यो संविधान अन्तर्गत हामीले बोल्दाखेरि हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानभन्दा ठुलो हुन्छ। यो सरकारले संविधान बनाएको होइन। यो मान्ने हामीले चित्त बुझेको छैन। हामीले गिरफ्तार के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि हामी यहाँ सुरक्षित रूपमा चुम्लुङ हिममा बसिरहँदाखेरि आज 11-12 बजे हामीले पक्रिन आउनुभयो। त्यो कारणले हामीले लाइभ देखायौं, तपाईँहरूले बोलायौं, हामीले भन्यौं। हाम्रो सन्देश के हो भन्दाखेरि मुकुमलुङ मुन्दुमी स्थल हो, मुकुमलुङ हाम्रो सांस्कृतिक सम्पदा हो, ऐतिहासिक स्थल हो, जसले पापी जसले हिन्दू धर्मलाई पुज्छन्, जसले लिम्बू समाजलाई पुज्छन्, हामी सबैको संस्कृति सम्पदा बोकेको त्यो स्थल हो। यो मुस्लिमहरूको लागि मक्का मदिना जस्तो हो, क्रिस्चियनहरूको लागि चर्च जस्तो हो, बुद्धहरूको लागि लुम्बिनी जस्तो हो। यो जो हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ काठमाडौँमा छ नि के अरे पशुपतिनाथ जस्तो हो।
हामी लिम्बूहरूको लागि पशुपति।
त्यस्तो ठाउँले रक्षा गर्दाखेरि हामी माथि दमन गर्ने, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण यो के अरे पत्रकार मिडियाहरू तपाईँहरू देशको चौथो अङ्ग हो, तपाईँहरू बोल्नुपर्छ। हामीले मानव अधिकार बोलाएको छौँ, आइपुग्नु भएको छैन। तर हामी तपाईँहरूको अगाडि हामी सार्वजनिक हुनुपर्छ अनि हामी बस्न छ, हामी गिरफ्तार दिन्छ, गिरफ्तार गर्न तयार छौँ। तर यो मुकुमलुङमा केवल कार बनाउन हामी 1 2 3 दिनवाला छैनौँ। किन भन्दाखेरि त्यो हामीले मैले अघि व्याख्या गरिसकेँ, त्यो हाम्रो मुन्दुमी स्थल हो, आस्था र विश्वासको केन्द्र हो। त्यस्तो ठाउँमा भौतिक संरचना बनाउनु हुँदैन भनेर त्यो विश्वमा नै त्यो चलेको प्रथा हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा चन्द्र ढोका भनेको एउटा पुँजीपति हो। एउटा पुँजीपतिको लागि राज्यले त्यो किन ड्युटी दिइराखेको छ? यहाँ त्यत्रो त्यहाँ चाहिँ लगभग त्यहाँ केबल कार बन्यो भने त्यहाँ 500-700 वटा होटल सुक्नेवाला छ। अनि त्यहाँ चाहिँ के अरे 317 रोपनी चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको छ। यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा पनि हामीले विद्रोह गर्दैछौँ। हामी अब चुम्लुङ हिमबाट विद्रोह भयो। 12 गते हाम्रो 3 जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुने कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अब विद्रोहको चरणमा छौँ। विद्रोह अब यो चुम्लुङ हिमबाट सुरु भयो। यो हामीले गरेको होइन, राज्यले के अरे सुरुवात गर्यो। त्यसो भएको हुनाले अहिले पनि हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा हामी चलिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जबरजस्ती दमन गर्ने, जबरजस्ती पक्रेर राख्ने, यो हामीले चित्त बुझेको छैन। तपाईँले आफ्नो मिडियाबाट सम्प्रेषण गर्नुहोस् र यो चाहिँ अब यो सबैको अधिकारको केन्द्र, हामी सबैको रक्षाको केन्द्र, हाम्रो सबैको सम्पदा, हाम्रो सबैको संस्कृति एउटा केन्द्र भएको हुनाले यसको रक्षा गर्नको लागि तमाम देश विदेशमा रहेका सम्पूर्ण हाम्रो महानुभावहरूलाई पनि यसलाई चाहिँ सुरक्षा गर्नको लागि आह्वान गर्न चाहन्छु।
जेन्टल सर, यो तपाईँहरू यहाँ कसरी आइपुग्नुभयो र प्रहरीले योभन्दा अगाडि के गर्यो तपाईँलाई खेदाएको भन्ने कुरा आयो,
यो खेदाको होइन, हामी ग्लोबल आर्मी र्यालीमा शान्तिपूर्ण रूपमा आन्दोलनमा छौँ।
कति बजे?
हामी बसिराखेका थियौँ, तर उहाँहरूले चाहिँ धरपकड गर्ने भन्ने खालको एउटा सन्देश फैला भइसकेपछि हामी चुम्लुङ्गी भनेको हाम्रो हिम हो, हिम भनेको घर हो, यो भनेको सिङ्गो लिम्बू याक्थुम्बा समुदायको घर हो, त्यो घरमा आएर बसेको हो। हामी आफ्नो घरमा बस्न सुरक्षित ठानेनौँ, जुन कारणले हामी यो सबै लिम्बूहरू र याक्थुम्बाको आस्थाको केन्द्र र आफ्नो घरमा हामी बस्छौँ। यो घरमा आयो भने चाहिँ सिङ्गो लिम्बू याक्थुम्बाहरूले प्रतिकार गर्छ भन्ने सोचका साथ हामी बसेका थियौँ। उहाँहरू बोल्दा बोल्दै इन्सपेक्टर फोन आएको थियो, ढिसुका आएको थियो, होइन, डिआइजीको फोन आएको थियो, सबैसँग बोल्दा बोल्दै उहाँहरू चाहिँ राति 11 बजे हामीले आक्रमण गर्न आउनुभयो। यो हामीले चित्त बुझेन।
मानव अधिकार आयो भने तपाईँले गिरफ्तारी स्वत दिने हो?
गिरफ्तारी भोलि भन्दा उहाँहरू 11 बजे आउनुभयो।
तपाईँलाई कुन मुद्दा चलाएको छ?
त्यो मुद्दा हामीले के लाग्छ, हामी फौजदारी मुद्दा हामीले के कुनै घटना घटाएको छैन। म आफै कानुनको विद्यार्थी हो, होइन, फौजदारी घटना कुनै हामीले गरेका छौँ यहाँ। उहाँले लाग्ने साह्रै मुद्दा होला, उहाँले चाहिँ साङ्गठिक अपराध के हामीले के गरेका छौँ?
साङ्गठिक
हामीले के गरेका छौँ? उहाँले आफै माफी माग्नु, जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले माफी मागिसक्नु भएको छ, उहाँले मुद्दा हाल्नु भएको छैन, उहाँले निवेदन दिनु भएको छैन, निवेदन दिने भ्यास गर्नु भएको छ, तर उहाँ जबरजस्ती चाहिँ मान्छेले चाहिँ पक्राउ गर्ने भनेर लागिराख्नु भएको छ। यो के हो?
होइन, सांस्कृतिक सम्पदासँग जोडिएको तपाईँको शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ होइन, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै धेरैले केबल कार बन्नुहुन्छ
होइन, चुम्लुङमा चाहिँ नेतृत्वहरू आउने क्रममा
व्यवहारको उपज हो।
कालोमोसो दल्नु भन्ने हाम्रो मात्र होइन, सिङ्गो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले एलाउन्स गरेको यो मुद्दा हो। उहाँ आन्दोलन देख्दा देख्दै हिजो त्यो केवलका विकास हो भनेर फोनमा चाहिँ उफ्रिँदै आन्दोलनकारीहरूलाई बेनाम गर्दै फेसबुकमा गाली गलौज गर्दै हिँडिराखेको मान्छे अनि घाममा आएर आइरहेको छैन, मैले के गर्न सक्दैन अनि आक्रमण गर्दैन जनताले।
होइन, अब पठाएर अनि
धेरै आफ्नो अभिव्यक्ति दिएका छन् होइन, जसमध्ये पदन चेन्जी लिम्बूको चाहिँ कुन त्यस्तो अभिव्यक्तिले
उहाँले बोलेको कुरा हो नि त। किन अर्को कुरा होइन, उहाँले चाहिँ यो मुकुमलुङमा केवल कार बनाउने एक दुईवटा गाडी आउँछ साथी, बोल लेख भनेर उहाँले लेखिराख्नुहुन्छ। तपाईँले च्याट देखिराख्नु भएको छ त? म्यासेन्जरमा उहाँले बोलिराख्नु भएको छ, त्यो के हो त? त्यो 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 देखेपछि मुकुमलुङलाई संरक्षण गर्ने आन्दोलनकारी रुष्ट
प्रहरीसँग तपाईँको अहिले संवाद चाहिँ के भयो ढोका बन्द गरेर?
उहाँलाई इसारा दिइरहेको छु, छोटो बोल्नु
छ, जुन कारणले चाहिँ अहिले धरानमा त्यो आक्रोश आएको हो, अरू आक्रोश होइन।
छोटो इसारा दिइरहेको
आदरणीय सर सुन्नुहोस् न, अहिले यो ढोका बन्द भइरहेको छ, मध्याह्नको करिब 12 बजिसकेको छ, हामी रातको समयमा छौँ चुम्लुङ भवनभित्र। तपाईँहरू यहाँ भित्र बस्नुभएको छ, नो केबल कार अभियन्ताहरू, बाहिर प्रहरी थियो, तपाईँहरू बीचमा भएको त्यो दोहोरो संवाद क्या, ढोका बन्द गरेर भएको त्यो ढोका बाहिर र भित्र भएको संवाद हामीले सुन्यौँ।
मैले गरिरहेको छु, सकेर तपाईँहरूलाई
के चाहिँ भएको त्यो संवादको सार हामीलाई सुनाइदिनुहोस् न प्रहरीसँग।
उहाँले भनेको थियो भोलि 2 बजेभित्र हामी आफै आउँछौँ, तपाईँले हामीले खोजिराख्नु पर्दैन, हामी आफै आउँछौँ भन्दा भने उहाँहरू आउनुभयो। जुन कारण हामीले ढोका खोल्न सकेनौँ, किन भन्दाखेरि कुनै हामीले अपराध घटाएको छैनौँ, सबै कुरा उहाँलाई थाहा छ। हामी भोलि 2 बजे हामी आफै आउँछौँ भनेका छौँ। त्यो भन्दा भन्दै उहाँले किन यो चाहिँ हामी राति 11 बजे चाहिँ उहाँहरू 11-12 बजे आएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आक्रमण गर्न आउनु, यो चित्त बुझेन क्या?
ढोका बन्द गरौँ न, ढोका बन्द।
जो कि उहाँहरू चाहिँ हाम्रै अघि मैले तपाईँलाई भनिसकेको छु, हाम्रो करले उहाँले पालेर जो कि पुलिस प्रशासन भनेको जनताको रक्षाको लागि खटाएको होइन, उहाँहरू चाहिँ हाम्रो आक्रमण चाहिँ आदेश कसले दियो त्यो हामीले चित्त बुझेको छैन।
अन्तिम प्रश्न सर मेरो चाहिँ यो, तपाईँहरू मध्याह्नको करिब 11-12 बजे यहाँ के गर्दै हुनुहुन्थ्यो?
हामी के गरेका थिएनौँ, हामी शान्ति सुरक्षा के अरे शान्तिपूर्ण रूपमा चाहिँ हामी आराम गरेका थियौँ।
अघि भनिसक्यौँ त हामीले यहाँनिर।
एकछिन हामी बसिराखेका थियौँ, बसेको ठाउँमा उहाँहरू चाहिँ एकैचोटि आक्रमण गर्न आउनुभयो। हामी यो चित्त बुझेनौँ।
पदन चेन्जी लिम्बू जस्तै हो जतिले बोलिराख्नु भएको छ केबल कार बन्नुपर्छ भनेर, अब यो कार्यबाट उहाँहरूले के सिक्ने र केबल कार भन्नुपर्छ भनेर तपाईँको यो कस्तो चेतावनी, यो कस्तो सन्देश हो?
के सन्देश छैन, मुकुमलुङमा केबल कार के अरे बनाउनु हुँदैन।
सबैको हालत पदमकै जस्तो हुन्छ कि के हुन्छ?
पदमवीर जस्तै एक दुईजना छन् लिम्बूहरू, तर क्रान्तिमा, आन्दोलनमा, युद्धमा एउटा कुरा सुन्नु होला, आफ्नो शत्रुले परास्त नगरिकन आफ्नो युद्ध सफल हुँदैन। त्यसले गर्दा हामी त्यो पनि भनिरहेका छैनौँ। तर कुरा के हो भन्दाखेरि तर हाम्रै मान्छेहरू हामी माथि जय लाग्यो, उहाँहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामी यो गरेका छौँ।
म पनि केही भन्छु यहाँनिर।
होइन, त्यसो गरौँ न, छोटो लिउँ।
यसो गरौँ न, अब अहिले राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्षज्यू पनि आइपुग्नु भएको छ होइन, हाम्रो
होइन, उहाँलाई त बाहिरै गरौँ होला अब सबैलाई। भैरव दाइ,
राज्यको धेरै दमन भयो क्या यो
केपी दाई
भैरव दाइ बाहिरै गरौँ होला अब सबै क्या भन्ने।
हामी यहाँनिर के को बाहिर गर्ने, यहीँ गरौँ यहाँनिर।
होइन, के छ अब हाम्रो आदरणीय नेता केपी दाई पनि
होइन, बाहिर
दाइ अलिक अगाडि आउनु
आउनु भएको छ।
यहीँ सकौँ
दाइ, अलिक अगाडि आउनुहोस् न दाजु।
मलाई छैन।
जस्तै आज यो घटना जुन घटिरहेको छ नि दाइ धरानमा, यतिखेर मध्याह्नको राति 12:20 गएको छ, प्रहरी चुम्लुङ घेरिरहेको अवस्था छ, के भन्नुहुन्छ दाजु?
छोटो छोटो यहाँ हामी नेतृत्व
यो अति पनि अति चाँडै भयो होइन। वास्तवमा शान्तिपूर्ण आन्दोलन हो। कालोमोसो दल्नु, जुत्ताको माला लगाउनु भनेको होइन, त्यो सामान्य कुरा हो। र एउटा कुरा चाहिँ मैले सुनेको कुरा चाहिँ के छ भने अघि कुरा भएको चाहिँ के हो भन्दाखेरि निवेदन जो पीडित भनिएको मान्छेले पनि
तल पुलिस यति बसिरहेको छ।
सबै नेतृत्व अहिले जोडिरहेको छ।
निवेदन हालेको छैन क्या। तर यो राज्यको आतङ्क चाहिँ यो अति नै भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि अब विद्रोह चाहिँ जन्माउने सम्भावना र यो राम्रो भएन।
मैले सुनिरहेको छु दाइ हजुर।
हामी यो निर्माणको तबसम्म हामी चाहिँ यो हाम्रो आन्दोलन चाहिँ रहन्छ।
हुन्छ
अहिले चाहिँ राज्य पक्षबाट चाहिँ एउटा जुन सीमा हो, अत्यन्तै सीमा नागेको छ।
हुन्छ महेन्द्र दाइ, हुन्छ। म त्यो एकचोटि उहाँहरूलाई कुरा गर्छु है। एकछिन उहाँहरूले सुरु गरिहाल्यो, उहाँलाई म एकचोटि प्रयास गर्छु।
यो घोर आपत्ति हामी प्रकट गर्छौँ, खेद पनि व्यक्त गर्छौँ। र म यो जो स्थानीय जुन प्रहरी शासन छ, प्रहरी प्रशासनले पनि सही के हो र गलत के हो नछुट्याइकन यो रातको 12 बजेतिर यसरी एउटा अनाहक सुतिराखेको एउटा हाम्रो युवाहरूमाथि जुन किसिमको ज्यादती गर्न खोज्यो होइन, त्यसलाई चाहिँ हामी अब यसको चाहिँ घोर निन्दा गर्छौँ। स्थानीय प्रहरी प्रशासनले पनि भोलि स्थानीय प्रहरी प्रशासनमाथि पनि हाम्रो आन्दोलन तेर्सिन सक्छ। त्यसले गर्दा को पनि सचेत रहोस् भन्ने म चेतावनी दिन चाहन्छु।
अब जस्तै अब अहिले यो मुद्दा हालेको छैन अथवा उजुरी गरेको छैन, तर प्रहरीको दाबी त के छ भने उहाँले चाहिँ उजुरी गर्नुभयो र यो उपद्रव चाहिँ लागेर पक्राउ आएका छौँ भन्ने कुरा उहाँले गर्नुभयो।
यसो गरौँ न,
खासमा चाहिँ
निवेदन दिएको छैन भन्ने कुरा भयो। उहाँसँग केही साथीहरू हामीले तिनजना
त्यो पनि
यो मेलमिलापको बाटो मिलाउने भनेर हामी आएको छौँ। जे भयो भयो, दुई पक्षलाई राखेर मिलाउने भन्ने कुरा।
सबै यहाँ हामीसँग सबै नेतृत्वहरू जोडिनु भएको कि
हामी
उहाँले हामीले त्यही भन्नुभयो, उहाँले त्यही भन्नुभयो, हामीलाई हामी निस्किन्छौँ यहाँबाट, बाहिर बस्छौँ।
हटिसक्यो भन्ने
होइन, हामी फर्क्यौँ। भोलि चाहिँ तपाईँहरूले
अब दाजु यो राति यो 1 बज्नै लागेको अवस्था छ झन्डै, अब के हुन्छ? भोलि 2 बजे त एउटा सामूहिक गिरफ्तारी दिने कुरा थियो, अब कसरी अगाडि बढ्नुहुन्छ यहाँ?
पहिलो कुरो त गिरफ्तारी गर्नै मिल्दैन, प्रहरी प्रशासनलाई गिरफ्तारी गर्ने अधिकारै छैन।
होइन, अब यसो गर्ने अब यहाँ आइहाल्यो। अब त्यो
पहिलो कुरो त जो पीडित भनिएको मान्छेले निवेदनै दिएको छैन, के को आधारमा उहाँहरूले चाहिँ पक्राउ गर्छ।
होइन, त्यो पनि छ।
अब भोलि हामी जानकारी गराउँछौँ। उहाँसँग कुरा मिलेन भने भोलि कसले कति गल्ती गरेको छ त्यो भोलि बसेर छलफल गर्ने कुरा हो। पक्राउ गर्ने कुरा त कुनै अहिले रातको 12 बजेसम्म न उहाँहरूसँग पूर्जी छ न के छ। यो त के भने एउटा आतङ्क फैलाएर हाम्रो आन्दोलनकारीहरूको मनोबल गिराएर अब पछि 6 देखि हाम्रो 8 गतेसम्म त पाथिभरा मुखुङ क्षेत्रको पदयात्रा छ नि, शान्तिपूर्ण पदयात्रा। यो पदयात्रालाई चाहिँ यता खोल्ने मात्रै कुरा होइन, यो पनि एउटा कुनै तुक छैन क्या पक्र्ने कुरा, गिरफ्तारी गर्ने आतङ्क फैलाइरहेको अवस्था छ। यो चाहिँ घोर आपत्तिजनक छ। हामी यसको चाहिँ खुलेर मुकाबला गर्छौँ, डटेर मुकाबला गर्छौँ।
यहाँ चाहिँ मानव अधिकार कर्मीहरू आउनुपर्छ।
हो सर, यो त अति नै भयो नि, यहाँ बसिरहेकोमा त अब गाँठै त्यो ढोका त फोर्की फोर, को छस् त्यहाँ, को छ, ढोका खोल ढोका खोल भनेर पुरा ढोका नै उयो फुटाउला जस्तै गरिराखेको थियो। अनि हामीले पुरै उयोहरू लाइभहरू गऱ्यौँ, अनि त्यहाँदेखि सबै पत्रकारहरूलाई पनि जुटाउने कामहरू गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि ब्याग सरेको हो क्या सर, नत्र कहाँ उहाँनिर ढोका ड्याम के ड्याम है उ गरेर तर म को छस् को छस् ढोका खोल के खोल पारेको। तपाईँ लाइभ हेर्नु हुँदै थियो हो? समीर दाईलाई मैले कल गरेँ,
मैले नरुकेको भए त दाइहरूलाई आज उठाएर
तपाईँले लाइभ हेर्नु भएको थियो कि?
गरिरहेको थियो नि।
होइन कहाँ हो यहाँ दिदी? यहाँ ल्याउनु नि, यहाँ ल्याउनु नि।
पुलिस त डुल्दैछ अरे त हौ।
डुल्छ त नि, डुलोस् न त। आमामा कस्तो यो ढोका त क्या ड्याम के ड्याम फुटाउला जस्तै गरेर है लात्ताले हानेर को छस् को छस् ढोका खोल। समाउँछ समाउँछ,
यहाँदेखि बाहिर निस्किनु
त्यही त नजानु भनेको फेरि उनीहरूलाई।
यिनीहरूलाई अघिदेखि के अरे उयो गरेको पछ्याएको पछ्याएको सिवा हामीहरूलाई।
यस्तो क्या
अनि मैले त्यही भएर नछोडेको क्या आज।
अब आउँछ यहाँनिर शेर्पाको माथि जानुपर्छ भनेर नगएको हाम्रो करण दाईहरू माथि रहेको थियो, अनि शिवांश केही हुँदैन केही हुँदैन भनेको ऊ यहाँनिर आयो होइन, यहाँ ढोका तल त नि दाजु त ढोका खोल्नु सुन्नु भएन, सुन्नु भएन होइन। अनि यहाँ आए उता सबैजना गयो भरे त ढोका खोल, यहाँ लाइट बालेर माथिबाट होइन ढोका खोल ढोका खोल भन्दै के डङ ढोका त फोड्नै खोजेको क्या।
यस्तो भयो हौ।
अनि सुन्नु न हाम्रो पालो होइन, सबैले लाइट कराउनु थाल्यौँ होइन, कराउनु थाल्नुभयो, अनि सबैजनाले लाइट गर्नु थाल्यो। अनि त्यस पछाडि बिस्तारै बोलेको त के सुरुमा त खोल को छ त्यहाँ ढोका खोल भनेको क्या। अनि लाइभहरू गर्नु थालेपछि होइन, फोनहरू गर्नु थालेपछि सुन्नु त अरे क्या।
त्यो सबैको लाइफले काम काम गरेर हामी सबै आएपछि
त्यही त। अनि यस्तोहरूलाई त अनि सिधा सादा मान्छेलाई त्यत्तिकै धम्काइ उयो गर्ने रहेछ त। त्यही त हो, त्यही भएर त हामीहरू त्यही भित्रै त थियौँ त, यहीँबाट हेरेको हामीले गेटमा ढोका खोल्नु भनेको दाइ गेट खोल्नु भनेको सुन्नु भएन भनेर पाले दाइलाई कस्तो थर्काएको। होइन कहाँ गएको तपाईँहरू? तल नजानु न, हामी तल नजानु।
पुलिस गइसक्यो क्या।
के को तल छ अरे, ऊ तल सम्भावना छ अरे, उहाँ मिस्त्री सरको सोध्नु न। लु साथीहरू, हामीले यसरी मान्छेहरू चाहिँ एकैछिनमा भेला पार्यो अनि पुलिस ब्याग सरेको अवस्था छ। नत्र भने त यहाँनिर हामीलाई त यहाँ अहिले नै के अरे ढोका फोहोरलाई जस्तो गरिराखेको थियो होइन। भरे नि ढोका, हामी ढोका खोल्दैनौँ के अरे फोरेर आउनुहोस् भनेर भन्दाखेरि चाहिँ अनि ब्याग सरेको।
आयो नि त अघि त्यसले गर्दाखेरि उनीहरूलाई पनि भएन फेरि भिरान्त हुन्छ कि के हुन्छ भनेर। तर छैन, अहिले चाहिँ खाली छ एकदम, पुलिस छ। अघि त टन्नै थियो, म आउँदाखेरि त दुईटा गाडी बाइकमा लगभग
दुईटा गाडी त थियो त, उ यहाँबाट मैले हेरेँ क्या, उ यहाँ गेट खोल कि खोल, खोल कि खोल पारेर त
चाबी भत्काएर आएको होला नि। लोक सर, ल सर, अहिले पत्रकार सम्मेलन गर्दैछ, अब हेरौँ के हुन्छ होइन। होइन, यहीँ उनीहरूले यहीँ राख्दा राम्रो होला, किनभने यहाँबाट पक्रेर लानु गाह्रो हुन्छ त उनीहरू। एउटा सुन्नु यो गर्नु भोलि यो इलाकाको गाह्रो हुन्छ त उनीहरूलाई नि।
धन्न उता कराउनु थाल्यो होइन जेनरल सर, अनि पुरा लाइभ उहाँ जुममा अब जोडिनु भयो, हामी पनि लाइभ खोल्यौँ होइन।
यो त माथिबाट
अनि थर्काउनु थालेपछि हामीले भित्रबाट कराउनु थालेपछि पो उनीहरू ब्याग सरेको त।
छैन,
कस्तो हुन्छ है आमामामा, राज्यको नीति प्रहरी प्रशासनको कस्तो हुन्छ है।
अनि अस्ति म बाटो छोडेर
अनि खोल्की खोल पारेर गाँठे ड्याम्की ड्याम्की, को छस् त्यहाँ, को छस् त्यहाँ, खोल खोल भनेको सुन्दैन सरे हौ।
मिना दिदी र
अन्त
मिना दिदी, रोहित सर, पत्रकार सबै आज मिना दिदी प्रशासन छैन, मिना दिदी तीर्थ सर आउनु हाम्रो
हो सर, पुर्जी पक्राउ पुर्जी छ भन्दाखेरि त छ भन्छ नि उनीहरूले त, तर कहाँको हुन्छ? उसले खुद माफी मागिसकेको छ, अबदेखि म यस्तो काम गर्दिनँ भनेर चाहिँ त्यो मान्छेले चाहिँ मसो दली माग्ने मान्छेले चाहिँ माफी मागिसकेको छ क्या। यो हजुर बाहिर छ अरे भन्छ, तर अहिले छैन अरे बाहिर चाहिँ।
सायद आइहाल्यो।
धन्न क्या, धन्न आइपुग्यो।
यो लाइभले राम्रो काम गर्यो। थाहा थिएन त तपाईँले कहाँ हुन्छ।
यति एकजना लाइभमा हुनुहुन्थ्यो, खोल्की खोल पार्दै भयो त त्यो पनि। को छस् त्यहाँ, खोल खोल भन्दै